सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका क्याप्टेन मनिष रत्न शाक्यलाई आइसियु कक्षबाट बाहिर निकालिएको छ। क्याप्टेन शाक्यलाई बिहिबार साँझ आइसियुबाट बाहिर निकालिएको अस्पतालकी निर्देशक डाक्टर मिना थापाले जानकारी दिइन्। उनका अनुसार क्याप्टेन शाक्यको स्वास्थ्यमा सुधार देखिएको छ। शाक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि तीनवटा करङहरू भाँचिएको थियो। क्याप्टेन शाक्य बोल्न भने सक्छन्। उनले जहाज दुर्घटनाबारे डाक्टर थापासँग पनि कुराकानी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट जहाज उडाएर फिट माथि पुर्याएपछि आफूले जहाज नियन्त्रण गर्न नसकेको क्याप्टेन शाक्यको भनाइरहेको छ। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्न लागेको जहाज केही बेरमै दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने क्याप्टेन शाक्य मात्रै बाँचेका थिए। क्याप्टेन शाक्य थप्छन्, जहाज उडाउन कोसिस गर्दै थिएँ, 100 फिट माथि गएको थियो, त्यसपछि भने कन्ट्रोल गर्न सकिनँ, छिनमै जहाज तल झर्यो, म चाहिँ कताबाट बाहिर निस्केँ मलाई नै थाहा छैन, उनी भन्छन्।